अहिले धेरैको ल्यापटपहरू हिटिङ इस्यु आइरहेको छ। पहिला पहिला त यस्तो हुँदैन थियो भन्नुहुन्छ। हो, पहिला पहिला यस्तो हुँदैन थियो, किनभने पहिलाको जमानामा जुन हामीले सफ्टवेयरहरू चलाउँथ्यौँ त्यही अनुसारको ल्यापटप बनेको थियो भने अहिले सफ्टवेयरहरूको पनि त्यसलाई चाहिने जुन ल्यापटपमा चाहिने स्पेसिफिकेसन हुन्छ त्यो बढिसकेको छ। त्यसले गर्दाखेरि अहिले पावरफुल पावरफुल ल्यापटपहरू बनाएको छ, सस्तो मूल्यमा पनि पावरफुल। त्यही भएर 40,000को ल्यापटप होस् अथवा 50,000को, जस्तो सुकै ल्यापटपमा पनि अहिले हिटिङ इस्युहरू आइरहेको हुन्छ। त्यो कुनै अथवा व्यापारीले ठगेको अथवा कम्पनीले ठगेको होइन। तपाईँहरूको ल्यापटपको आयु चाहिँ कसरी बढाउने भन्दाखेरि म तपाईँलाई आज एकदमै महत्त्वपूर्ण जानकारी दिनेछु। हामीले जब ल्यापटप चलाउँछौँ यो सर्फेसमा हुँदाखेरि यसरी नै प्रायः हामीले चलाइरहेको हुन्छ। कुनै पनि सफ्टवेयर चलाउँदाखेरि हिट भइरहेको हुन्छ। त्यसको लागि यतिको स्पेस भयो भने हावा जाने ठाउँ हुन्छ, भित्रबाट यताबाट हावा पास हुन्छ, जसले गर्दाखेरि हिटिङ इस्यु कम हुन्छ। त्यही भएर अहिले मार्केटमा कुलरहरू आइरहेको छ। कुलर हामीसँगै किन्न पर्छ भन्ने चाहिँ होइन है, जहाँ सस्तो राम्रो छ त्यहीँबाट कुलर चाहिँ किन्नु होला, जसले गर्दाखेरि तपाईँको पर्फर्मेन्स पनि बेस्ट हुन्छ भने ल्यापटपको आयु पनि बढ्छ। यदि तपाईँहरूको चाहिँ गेमिङ ल्यापटपहरू छ भने तपाईँले अलिकता धेरै फ्यान भएको यस्तो खालको कुलर पनि लिन सक्नुहुन्छ, अथवा मिड रेन्जको छ भने यस्तो कुलर पनि किन्न सक्नुहुन्छ। सस्तो मलाई चाहियो भन्दाखेरि यसले पनि ल्यापटपको लाइफ पनि बढाउँछ, जसले गर्दाखेरि हिटिङ इस्युमा पनि समस्या आउँदैन र तपाईँको ल्यापटपको जुन काम गरिराख्नु भएको छ त्यसको पर्फर्मेन्स पनि बेस्ट हुन्छ। त्यही भएर कुलर चाहिँ तपाईँले नेसेसरी छ ल्यापटप किनिसकेपछि।